सम्मान गर्न लायक व्यक्तित्व बहादुर नेपालीका प्रतीक आदरणीय दाजु भारतीय सेनाबाट उत्तम जीवन रक्षा पदक प्राप्त
यस विद्यालयका भूगोल विद्यार्थी विष्णु प्रसाद श्रेष्ठ पनि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ।
रेलमा आउँदै गर्दाखेरि जे आफ्नो बहादुरी देखायो, धेरै धेरै सरकारी स्रोत चाहिँ गर्न
चाहन्छु।
उहाँहरूले गरेको सम्मानलाई लिपिबद्ध गरेका छौँ। 10,000 भन्दा तल हाम्रो यस कार्यक्रम स्थलको नजिकै पाल्नु भएको हामीलाई सूचना।
बजार सुनाउनु पर्छ सर। ल, सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज म 4000 पर्वत म जन्मेको गाउँमा म प्रवेश गरेको छु।
हाम्रा जनप्रतिनिधिज्यूहरू
त्योभन्दा पनि मेरो प्यारो स्कुल श्री जनकल्याण माध्यमिक विद्यालय बेहती गाउँपालिका 1 बादशाह पर्वतमा प्रवेश गरेको छु।
हाम्रो कार्यक्रम स्थलको अगाडि बसेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउन सहयोग गरिदिनका लागि हामी यस आयोजक कमिटीको तर्फबाट
यो स्कुलमा मैले 1 देखि लिएर 10 क्लाससम्म पढेँ, शिक्षा गरेँ र मतलब आर्मीमा पनि भर्ती भएँ। मलाई गर्व लागेको छ कि यो स्कुलमा आएर यति ठुलो सबै भव्य प्रोग्राम हुँदैछ र प्लस यसमा गाउँपालिकाको अध्यक्ष, हाम्रो अध्यक्ष प्रवीण गुरुङले यहाँ धेरै प्रोग्रामहरू गर्दै हुनुहुन्छ, उद्घाटन गर्दै हुनुहुन्छ, प्लस त्यसमा मलाई पनि सम्मान गर्दै हुनुहुन्छ र प्लस जति पनि जनकल्याण माध्यमिक विद्यालयका जति पनि टिचरहरू हुनुहुन्छ, मलाई यहाँ ल्याएर सम्मान गरिदिनु भएकोमा धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।
आह्वान हामी लगत
र मेरो स्कुलमा आएको म्याडमले दुई चार शब्द बताइदेऊ ल।
सबैजना हाम्रो यो च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। आज हामी पर्वत जिल्लाको बादशाह स्कुलमा पहिला बचपनमा उहाँले पढ्नु भएको स्कुलमा आज स्मारिका र के के दिवस पनि यहाँ मनाउँदै हुनुहुन्छ। त्यसको सिलसिलामा हामीलाई पनि इन्भाइट गर्नुभएको थियो। त्यस कारणले हामी आज यहाँ बादशाह पर्वत बिहादी गाउँपालिका पनि भन्छन्, त्यस कारणले हामी अहिले पर्वततिरको टुरमा छौँ साथीहरू। आज यहाँ यो जनकल्याण माध्यमिक विद्यालयको के कस्ता क्रियाकलापहरू गर्नुहुनेछ यो ब्लगभित्र हजुरहरूले देख्न पाउनुहुनेछ साथीहरू। धन्यवाद।
ल, मलाई एकदमै खुसीको कुरा हो, यसरी म आजभन्दा 40 साल पहिला यो स्कुलमा पढेँ, हुर्केँ र यो लेभलमा पुगेँ। सर्वप्रथम पहिला यहाँको टिचर जति पनि हुनुहुन्छ, मलाई मतलब यहाँ बोलाएर साथ दिने प्रधानाध्यापक लगायत सम्पूर्ण टिचरहरूलाई मलाई यहाँ ल्याएर यो स्कुलमा पढेँ, हुर्केँ र तपाईँहरूले सम्मान गरिदिनु भएकोमा म मतलब धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। Thank you. मतलब
कार्यक्रम विष्णु श्रेष्ठ जसले रेल सवारका क्रममा 40 जना डाकुहरूलाई एउटा नारी अस्मिता बचाउने महान काम गरे बापत भारतीय सरकारबाट उत्तम जीवन रक्षा पदक तथा सेना मेडल प्राप्त आदरणीय वीर योद्धा यस विद्यालयका भूगोल विद्यार्थी विष्णु प्रसाद श्रेष्ठ पनि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ।
नानी मलाई एकदमै मतलब उमङ्ग पनि आएको। Thank you.
उहाँलाई हामी पटक पटक जोरदार तालीले सम्मान व्यक्त गरिरहेका छौँ। पुनः प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पुनः जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। विष्णु प्रसाद श्रेष्ठ जसले 40 जना डाकुहरूलाई एक्लै परास्त गर्दै नारी अस्मिता बचाउन सफल हुनुभएको थियो, जसको उच्च सम्मान र कदर गर्दै भारतीय सेनाद्वारा उहाँलाई उत्तम जीवन रक्षा पदक तथा सेना मेडल प्रदान गरिएको थियो। आदरणीय विष्णु प्रसाद श्रेष्ठ तथा उहाँकी धर्मपत्नी सीता श्रेष्ठ आजको यस कार्यक्रममा पाल्नुभएको छ।
बहादुर नेपाली यस विद्यालयका भूपू विद्यार्थी श्री विष्णु श्रेष्ठज्यूलाई, विष्णु श्रेष्ठ साथै आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएकी उहाँकी धर्मपत्नी सीता श्रेष्ठज्यूलाई म उक्त सम्मानपत्र खादा मायाको चिनो ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उक्त सम्मानपत्र खादा मायाको चिनो प्रदान गरिदिनु हुन, टीका लगाइदिनु हुन म आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विद्यार्थी भारतीय सेना उत्तम जीवन रक्षा पदक प्राप्त आदरणीय बहादुर नेपाली व्यक्तित्व विष्णु श्रेष्ठज्यूलाई खादा, माला, टीका र सम्मानपत्र आदरणीय अतिथिज्यूहरूबाट प्रदान हुँदैछ। जोरदार ताली बजाएर सम्मान गरिदिनका निम्ति म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। विश्वले नै सम्मान गर्न लायक व्यक्तित्व, बहादुर नेपालीका प्रतीक आदरणीय दाजु भारतीय सेनाबाट उत्तम जीवन रक्षा पदक प्राप्त गर्न सफल यस विद्यालयका भूपू विद्यार्थी विष्णु श्रेष्ठ सम्मानित हुँदै हुनुहुन्छ। जोरदार ताली। धन्यवाद सम्मानित व्यक्तित्व साथै आदरणीय अतिथिज्यूहरूलाई। र हामीले अर्को एकजना रेकर्डमा नाम लेखाउन सफल यस विद्यालयका भूपू विद्यार्थी विक्रम खड्का। विक्रम खड्का समय पाबन्दी प्रतिकूल मौसमका कारण आज हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। हामी उहाँलाई पुनः अर्को कार्यक्रममा सम्मान गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी म यो छोटो समयमा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यसै गरी मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो
वार्डमा फेरि एउटा भिक्टोरिया क्रस पायो। भिक्टोरिया क्रसको सङ्ख्या टोटल यो उसमा 14वटा मात्रै छ। तर अहिले गएर हालसालै भन्नाले झन्डै 2-3 वर्ष पहिलेको कुरा हो, उहाँले गोर्खालीको इतिहासलाई कायम गर्नको लागि रेलमा आउँदै गर्दाखेरि जे आफ्नो बहादुरी देखायो, खुकुरीको भरमा बहादुरी देखाउनु भयो, त्यो बहादुरीको परिणाम अहिले उहाँले चाहिँ मेडल पाउनु भएको छ, राष्ट्रपतिले सम्मान गर्नुभएको छ, गोर्खालीको इतिहासमा एउटा पृष्ठ थपिएको छ। यो साह्रै खुसीको कुरा हो भने यो गोर्खालीको मात्रै होइन, राष्ट्रको चाहिँ गौरव हो। गोर्खालीको त इतिहास होइ हो, राष्ट्रको पनि गौरव हो भने यो स्कुलमै, यही विद्यालयमै पढेर कखड सिकेर भर्ती भएर अनि आउँदाखेरि चाहिँ यो चाहिँ वीरताको जो प्रदर्शन गर्नुभयो, भारतीय सेनामा उहाँले जे सम्मान पाउनुभयो त्यो हाम्रो लागि नेपाली र गोर्खालीको लागि यही विद्यालय र बाछाकै लागि चाहिँ यो गौरवको कुरा हो। यसलागि उहाँलाई मैले चाहिँ यो सम्बन्धमा धेरै धेरै सरकारी स्लोट चाहिँ गर्न चाहन्छु, किनभने
गरेँ कि मलाई यस्तो लाग्यो कि एउटा टिचर भएर पनि तपाईँले यसरी मतलब गाइड गरेर तपाईँले आत्मीयले चाहिँ मतलब स्टुडेन्टहरूलाई सिकाउँदै हुनुहुन्छ क्या।
कार्यक्रम समुद्घाटनका लागि स्तम्भ अनावरण, स्मारिका विमोचनका लागि
नै टिचरले सिकाउने भनेको पढाइ लेखाइमा हो, सबैमा हो, तर यो कला क्षेत्रमा पनि तपाईँले यसरी सिकाउँदा मलाई तपाईँलाई इन्टरभ्यू लिनु मन लागेको छ।
प्रमुख अतिथिको रूपमा ब्याजी गाउँपालिकाका अध्यक्ष स्वर्गीय श्री प्रवीण गुरुङज्यू हाम्रो यस कार्यक्रम स्थलको नजिकै आउनुभएको छ।
पेसागत हिसाबले त तपाईँ टिचर हुनुहुन्छै हुनुहुन्छ होइन, यो यसरी बजाउने ऊर्जा कसरी आयो सर तपाईँमा, कलाकारको ऊर्जा?
उहाँ पाल्नुहुने लगत्तै हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ।
हरेक कस्तो हुन्छ भने हामीसँग हरेक क्षमता विकास गर्नुपर्छ। त्यो क्षमतामध्ये यो पनि एउटा हामीलाई अध्ययनलाई आफ्नो क्षमतालाई अगाडि बढाउने पार्ट हो।
हामीलाई
हजुर
त्यसैले मैले चाहिँ फुर्सदको समय बिस्तारै बाँसुरी समाउँदै र अलिअलि एउटा चाहिँ स्वागत गीतमा कुनै कार्यक्रममा बजाउने गरेको छु।
मौसमले अत्यन्त साथ दिइरहेको छ। ठुलो झरी बादल र वर्षाको देखिएको छैन।
यो बाहेक म साहित्य क्षेत्रमा पनि रुचि राख्ने मान्छे हुँ। म
हजुर हजुर
हामी यो छिटफुट वर्षालाई एउटा अमृत
गीत, कविता, गजलहरू पनि लेख्छु र त्यसलाई म मेलो ढालले सङ्गीत
हजुर
वृष्टिको रूपमा
गर्ने दौरानमा नै मैले यो सिकेको हुँ।
हजुर सिकेको।
हजुर,
ल, एकदमै खुसीको कुरा हो, एउटा पेसागत हिसाबले टिचर भएर पनि सरले कला क्षेत्रमा यति मिठो बाँसुरीको धुन बजाउँदा मलाई पनि नाचौँ नाचौँ लाग्यो।
त्यस्तै हाम्रो यस कार्यक्रममा पत्रकार महासङ्घका केन्द्रीय सदस्य,
र सर, मैले के भन्न चाहन्छु भने टाइम अभाव भएको कारणले गर्दा मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ?
सरकारको चौथो अङ्ग पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष साजन परियारज्यू पनि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ।
सम्पूर्ण साथीहरूलाई म वास्तवमा के भन्न चाहन्छु भने विद्यालय जीवन एउटा आफ्नो क्षमता विकास गर्ने समय हो। यो समयमा चाहिँ हामीले हरेक किसिमका क्षमताका लागि आफूसँग के छ त्यसको खोजी गर्दै अगाडि बढ्न सकौँ।
उहाँलाई पनि आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवादका साथै जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
मैले आज बाँसुरी समातेको छु, त्यो मेरा भाइ बहिनीले पनि समात्छन्, यसलाई बजाउन कोसिस गरून्, यसको रागसँगै अगाडि बढ्न सक्दा तिम्रो शाब्दिक क्षमता, तिम्रो अन्तर्मनका चाहिँ तरङ्गहरू बाहिर निस्कनेछन्। त्यसैले सम्पूर्ण साथीभाइहरूलाई यो युट्युब च्यानल मार्फत आफ्ना छोराछोरी, आफ्ना भाइ बहिनीलाई पनि यो खालको ऊर्जा जोस जाँगर भरिदिन अनुरोध गर्न चाहन्छु।
र हामी लगत्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि सियाली गाउँपालिका अध्यक्ष स्वर्गीय श्री प्रवीण गुरुङज्यू हाम्रो यस कार्यक्रम स्थलको नजिकै पाल्नुभएको हामीलाई सूचना प्राप्त भएको छ।
ल सर, सरले मिठो दुई शब्द बोलिदिनु भयो। जाँदा जाँदा अघि जो तपाईँले स्वागतको जो बाँसुरी बजाउनु भएको थियो नि सर, त्यो मेरो च्यानलमा एकचोटि बजाएर सुनाउनु पर्छ सर। ल
यस विद्यालयका प्यारा स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अतिथि सत्कार समितिमा रहनुहुने सम्पूर्ण शिक्षक गुरुहरू, आदरणीय अतिथिज्यूहरू लगायत प्रमुख अतिथिलाई
ल हेर्नुभयो, एउटा पेसागत हिसाबले टिचर भए तापनि उहाँलाई एउटा स्टुडेन्टसित कसरी मोटिभेट हुनुभएको छ, एकदमै गर्वको कुरा।
अत्यन्त उत्साहका साथ जोरदार ताली बजाउँदै आजको यस कार्यक्रम स्थलमा स्वागत र सम्मान व्यक्त गर्दै
यो सम्पूर्ण मतलब आफ्नो आफ्नो लेभलबाट म टिचर हो, म कमान्डर हो, म प्रिन्सिपल हो भन्यो भने केही पनि हुनेवाला छैन।
उहाँलाई सम्मान व्यक्त गर्न अनुरोध गर्दछु।
उहाँको यो मतलब कलालाई म सम्मान गर्दै बिदा हुन चाहन्छु सर।
साथै हाम्रो यस परिसर अत्यन्त ठुलो छ।
नमस्ते। ल मेरो सम्पूर्ण युट्युबको लोकप्रिय साथीहरू, आज म भन्नै पर्छ कि म यो स्कुलमा पढेँ, जनकल्याण माध्यमिक विद्यालयमा। आज यहाँको शिक्षकले मलाई यसरी यहाँ ल्याएर सम्मान गर्दाखेरि एकदमै खुसी छु। र यसै उपलक्ष्यमा आज हाम्रो नास्ता पानी पनि हुँदैछ गाउँठाउँको। एकदमै मलाई यस्तो याद आयो कि पोखरा गएर बसियो खाइयो त्यो अलग कुरा छ, यो गाउँठाउँको खाना यहाँको साथीत्व देख्दाखेरि मलाई घर जान मनै लागेको छैन। त्यस कारणले मैले आज यस्तो महान व्यक्तिहरू भेटेछु। सर्वप्रथम पहिला त मेरो वडाध्यक्ष हुनुहुन्छ चित्रबहादुर गुरुङ र फोरेट जिआरको रिटायरमेन्ट हुनुहुन्छ। यत्रो सर्भिस गरेर पनि हाम्रो बादशाह गाविसमा वडा अध्यक्ष भएर उहाँले सेवा दिनुभएको छ। र यहाँ हुनुहुन्छ हाम्रो स्कुलको प्रिन्सिपल, जनकल्याण प्राविको प्रिन्सिपल हुनुहुन्छ। र एङ्करिङ उहाँको सुन्दाखेरि म त राति निद्रै लाग्दैन। मेरो युट्युबमा गएर सरी तपाईँहरूले टिकटक फेसबुकमा उहाँको मैले अपलोड गरेको छु, हेर्नुभएको छ होला। एकदम सम्मानजनक व्यक्ति हुनुहुन्छ। र भन्नुपर्छ यहाँ मेरो बादशाह एकता समाजको अध्यक्ष पनि थानबहादुर खड्काजी पनि यहीँ खानपिनमै भेटियो। उहाँ पनि अब सम्मानित हुनुभयो, उहाँले पनि डोनेट गर्नुभयो, त्यो पनि मैले ब्लगमा हालेको छु। र सरको परिचय पाऊँ सर।
मेरो सेवकनाथ आचार्य।
सेवकनाथ आचार्य। अरू
अरू लामो परिचय के दिन सामाजिक व्यक्तित्व, बादशाहको सामाजिक व्यक्तित्व भन न।
होइन, मतलब सामाजिक व्यक्तित्व हुनुहुन्छ।
आदरणीय दाजु सेवक आचार्य भन न।
राजनीतिज्ञ।
आदरणीय दाजु सेवक आचार्य हुनुहुन्छ। मतलब पेसागत हिसाबले
सामाजिक व्यक्तित्व
सामाजिक व्यक्तित्व र राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ, कार्यकर्ता विशेषज्ञ जो छ। हामीले एउटा सानो यो हाम्रो गाउँठाउँको ब्लग मैले कैद गरेर देखाएँ। अब सरहरूले खानपिनको अब आफ्नो आफ्नो हिसाबले बोल्नु पर्यो। उमाकान्त सर बोल्नु पर्यो, साह्रै मिठो बोलिदिनुहुन्छ।
धेरै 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 धन्यवाद हाम्रो वीर वीराङ्गनाको इतिहास बोकेको प्यारो भाइ विष्णु श्रेष्ठसँग यहाँ भेटेर उहाँहरूसँग यो भ्लग बनाउन पाउँदा म एकदमै धेरै धेरै जीवनभरिको धेरै सम्झनाका लागि सम्झना लायक एउटा भ्लग बनाउनु भएको छ।
सबैले डाटा निप्टाउ क्या
त्यसको लागि चाहिँ मरिमरि बधाई तथा धन्यवाद दिन चाहन्छु विष्णु भाइलाई।
आज भन्नै पर्छ हाम्रो वडा अध्यक्ष सर, अब म वडामा पनि सम्मानित भएँ, यहाँ अब सर पनि आउनुभएको मौका पर्यो। दुई चार शब्द मेरो च्यानलबाट भन्दा पर्यो वडा अध्यक्ष सरले। ल
भन्दैन।
ल अब गोर्खालीको इतिहासमा उहाँले एउटा पेज थपिदिनु भएको छ।
वडाबाट।
गोर्खालीको इतिहासमा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 13 जना गोर्खालीहरूले भिक्टोरिया क्रस, छोटोमा भन्नुपर्दा भिसी भनिन्छ, जो युद्धको चाहिँ सबभन्दा ठुलो मेडल हो, तकमा हो त्यो। त्यसपछि लालबहादुर गुरुङ लिम्बू, जसले उहाँको वीरताप्रति, उहाँले पाएको सम्मानप्रति हामी साह्रै साह्रै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अलि माइकको
बादशाह समाजका उपाध्यक्ष विष्णु श्रेष्ठको बारेमा केही बोलिदिनु हुन मैले आदरणीय दाजु शिवक दाजुलाई हार्दिक अनुरोध गरेँ।
र विष्णु भाइले जुन नेपालकै बारेमा गरेका छन्, बाछाको लागि मात्रै त होइन, नेपालकै इतिहास कायम गरेका छन्। त्यसमा आज यसरी विष्णुसँग बसेर मजाले यो बनाउन पाउँदा धेरै खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much. मेरो यो गाउँको प्योर समाज मेरो यहाँ। ल, सम्पूर्ण मेरो युट्युबको साथीहरू, यस जनकल्याण माध्यमिक विद्यालयमा म पढेँ, टिचरहरूले पढाएर यहाँसम्म पुर्याउनु भयो। उहाँहरूलाई मैले के भन्न चाहन्छु भने धन्यवाद पनि भन्न चाहन्छु। र यही स्कुलमा पढेँ, यस्तै ड्रेस लगाएर यही स्कुलमा म पढेको थिएँ, यस्तै स्कुलमा मेरै यही स्कुलमा पढेको यस्तो जनकल्याण माध्यमिक विद्यालयमा पढेको विद्यार्थीहरू देख्दाखेरि मलाई यस्तो याद आयो कि आजभन्दा 45 वर्षको याद आयो। किन भन्दा यही ड्रेसमा मैले पढेँ, हुर्केँ र बाबुहरू च्याट्ट देखेको छु। बाबु, पढाइ भन्ने कुरो सबसे ठुलो चिज हो। र तपाईँहरू यही जनकल्याण माध्यमिक विद्यालयमा पढ्छ होइन? कतिमा पढ्छ तपाईँ? अलिक चर्को बोल्नु, 10को विद्यार्थी। 10 क्लासमा पढ्छ। तपाईँ 9thमा। तपाईँको मेन मकसद भनेको के छ त फेरि पढाइसकेपछि? लाउरे बन्ने चान्स छ। त्यसो भने मसित कोचिङ क्लास लिने, ठिक छ? चलो ठिक छ। लाउरे पहिला पढाइ, पहिला मकसद भनेको पढाइ पढ्नु पर्यो बाबु, पछिको कुरा बल्ल लाउरेमा आउँछ होइन? र यो स्कुलमा आज सबै भव्य प्रोग्राम भयो, कस्तो लाग्छ त तपाईँलाई? हजुर, अरू रमाइलै छ होइन? पढाइमा फोकस गर्नु, लाउरे भन्ने त पछि भइहाल्छ, हो कि होइन? अब तपाईँको मकसद के अरे धनी बन्ने?
ओ तिमीलाई लाउरे भएर मान्छे काट्न मन छ क्या हो?
धनी बन्नको लागि के गर्ने त फेरि? पढ्न पर्यो। चलो पढाइलाई फोकस गर्नु होइन? आज बाबु च्याट्ट झोला बोकेको थिएँ स्कुल त आज बिदा छ, कहाँ झोला बोकेर आएको? पानी परेको थियो। हजुर। र तपाईँ कति क्लासमा पढ्छ? 10 क्लासमा।
होइन आइरहेछ क्या त, रातो रातो छ नि।
अब पढाइ सकिसकेपछि तपाईँले के गर्ने विचार छ? आर्मी नै जोइन गर्ने? कुन आर्मी? नेपाल आर्मी। चलो ठिक छ, हाम्रो आफ्नै देशमा सेवा गर्नुपर्छ होइन? फर्स्ट फोकस भनेको पढाइमा गर्नु, पछि आर्मीमा। आज सबै भव्यको साथ हाम्रो यो
सराइको कारणले, वयोवृद्ध भएको कारणले र विभिन्न कारणवश समय अभावले आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। उहाँहरूलाई म हार्दिक हार्दिक स्मरण गर्न चाहन्छु।
आज दिदी अरू कुरा नगरिकन आज यो स्कुलको जति पनि प्रोग्राम होइन, यहाँको मेयर आएर गर्नुभयो, स्कुलको विषयमा दुई चार शब्द भनिदिनुहोस् त दिदी।
र आदरणीय गुरुहरू, यहाँहरू ध्यान दिएर सुनिदिनु होला, किनभने समय छोटो भएका कारण म यहाँहरूको दुई पटक नाम उद्घोष गर्न नसक्ने अवस्थामा पनि छु।
किन भन्दा यो स्कुलमा म पनि पढेँ होइन, 10 क्लाससम्म पढेँ, पढेर जब गरियो, यही स्कुलमा आएर अहिले यसरी सम्मान हुन पाउँदा, यसरी देख्न पाउँदा एकदम खुसी लाग्यो।
त्यसैले म नाम उद्घोष गर्नेछु। कृपया यहाँहरूले छिटो आएर यो हामीले हाम्रो विद्यालयले यहाँहरूको स्मरण स्वरूप प्रदान गरेको मायाको चिनो खुसी भएर ग्रहण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
यो स्कुलको विषयमा, जनकल्याण माध्यमिक विद्यालयको स्कुलमा दुई चार शब्द मेरो च्यानलबाट भनिदिनु पर्यो दिदी।
उक्त मायाको चिनो प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध
धन्यवाद विष्णु भाइलाई।
हजुर
गर्न चाहन्छु।
आज तपाईँको च्यानलमा आएर यसरी मुलाकात गर्न पाउँदा
टीका लगाइदिनु हुन आजको यस कार्यक्रमका
हजुर
धेरै आभारी छु।
सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
र यो जनकल्याण माध्यमिक विद्यालयले यो स्वर्ण वर्ष राख्नुमा यो हाम्रो तपाईँहरू यहाँ पढेर बाहिर बसाइ सरेर गए तापनि तपाईँहरूको धेरै योगदान छ।
त्यसै गरी खादा लगाइदिनु हुन म आजको यस कार्यक्रमका विशिष्ट अतिथि, आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा बिहादी गाउँपालिका उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म नाम उद्घोष गर्न चाहन्छु
हजुर
एउटा पोखरामा बसोबास गरे तापनि
आदरणीय शिक्षक गुरुहरूको। विद्या
हजुर।
हाम्रो बादशाह यो जनकल्याण माविलाई धेरै योगदान पुर्याउनु भएको छ र यो स्वर्ण वर्ष राख्न पनि हाम्रा छोरा एवं हाम्रो विष्णु भाइले धेरै यो विद्यालयलाई धेरै दिनुभएको छ र आगामी दिनमा पनि तपाईँहरूको साथ र सपोर्ट यसरी नै रहनेछ।
शर्माज्यूलाई म आएर पूर्ण भेटौला कार्यक्रमको मायाको चिनो खादा टीका ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेरबहादुर छेत्री, त्यसै गरी उमा।
रहेछ तिम्रो बोलीमा।
नेपाल एमाले, नेकपा माओवादी केन्द्रबाट उपस्थित हुनुभएका राजनीतिक दलका सम्मानित व्यक्तित्वहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका।
ल, मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्छ नानीहरूले? र ल, यस्तै राम्रो राम्रो नाचेर अगाडि बढ्दै गर्नु होला, ठिक छ नानी?
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरू, विशेष गरी यो आउँदै गरेको 2081 सालको हरितालिका तीजको शुभ अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बिहाती गाउँपालिकाको तर्फबाट म हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु।
जसको विद्यालयको भित्तामा हामी स्वर्णिम अक्षरबाट उहाँहरूले गरेको सम्मानलाई लिपिबद्ध गरेका छौँ। 10,000 भन्दा तल आर्थिक सहयोग गर्ने आदरणीय चन्दादाताज्यूहरूको नामावली हामी विद्यालयको स्मारिकामा।
आज मैले देखिहालेँ दाइ होइन, सेकेन्ड टप हाइएस्ट दिनेमा तपाईँको नाम पनि रहेछ। के भन्न चाहनुहुन्छ स्कुललाई थानबहादुर खड्काज्यूले?
Thank you. Bachhali Ekata समाजका उपाध्यक्ष विष्णु श्रेष्ठ। म के भन्न चाहन्छु भन्दाखेरि यो मैले बाल्यावस्थामा पढेको स्कुलको अवस्था राम्रो रहोस्, शैक्षिक स्तर राम्रो रहोस् भनेर मैले यो रकम डोनेट गरेको छु। भाइले मलाई प्रश्न सोधिएकोमा हार्दिक धन्यवाद। Thank you.
ल मुबारक छ दाइ यो सबैले। नमस्ते सर। नमस्ते, सन्चै हुनुहुन्छ सर? ठिक छ। ल पहिलाको हाम्रो मेयर साहब हुनुहुन्छ, एकदम खुसी लाग्यो सरसित। नमस्ते सर। सीता सरलाई मैले अस्ति उहाँ उसमा देखेको थिएँ हस्पिटलमा, बोल्छु भनेको अलिकति सडेली देखेँ। नमस्ते। नमस्ते। नमस्ते सर। नमस्ते सर। नमस्ते। सरी चिन्नुभयो सर? चिन्नुभयो सर।
गएर।
मेट्रो सिटीमा यसो देखेको थिएँ, बोल्छु भनेको त्यस्तै भयो सर। नमस्ते सर।
अनि आर्मी।
ठिक छ। ल सर, हाम्रो मेयर उपमेयर हजुर।
चन्दादाता,
म पढेको स्कुल के पहिला उता हाम्रो बाछामा थियो, अहिले दुर्लाङ भन्ने जग्गामा छ।
भूपू विद्यार्थी, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय शिक्षक गुरुहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू,
ल हेर्नुहोस्, यता देखाइदिनुहोस् दाइ। यो यति मतलब मेरो स्कुल पढेको स्कुलमा आउँदाखेरि आज 40-45 वर्षमा यसरी म स्कुलमा आएर यसरी स्कुलको बारेमा देखाउन पाउँदा मलाई एकदम खुसी छु।
हामी लगत्तै औपचारिक रूपमा हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
जति पनि यहाँ जनकल्याण माध्यमिक विद्यालयको
हामी निर्धारित समयभन्दा निकै ढिलो कार्यक्रम हुन गइरहेको छ।
टिचरहरू हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई मैले जति सक्छु काँधमा काँध साथमा साथ अवश्य पनि दिनेछु।
यसका लागि हामी आयोजक कमिटीको तर्फबाट यहाँहरूमाझ क्षमा प्रार्थी हुँदै आदरणीय अतिथिज्यूहरूलाई सम्मानका लागि आबद्ध प्यारा स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू, आजको यस कार्यक्रममा।
किन भन्दा मलाई आज 2 सेप्टेम्बर 2010 मा भएको कहानीलाई पनि तपाईँहरूले आज यो टाइममा ल्याएर मलाई तपाईँहरूले सम्मान गराउँदै हुनुहुन्छ, यो खुसीको कुरा हो। जति पनि यहाँको टिचरहरू हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने धन्यवाद। सम्पूर्ण मेरो युट्युबको साथीहरू, म यहाँ आज आफ्नो स्कुल श्री जनकल्याण माध्यमिक विद्यालयमा यहाँको गाउँपालिका अध्यक्षसित सम्मानित भएँ। कस्तो लाग्यो मेरो ब्लग? जस्तोको तस्तै प्रक्रिया दिनुहोला। आज खुसी छु यसरी यहाँ आएर सम्मान हुँदा, किनकि स्कुलले मलाई धेरैचोटि सम्मान गर्यो। स्कुललाई प्रिन्सिपल लगायत जति पनि स्कुलको टिचरहरू हुनुहुन्छ, मैले धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। यति भन्दै जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.